मासतिर पनि छ हाम्रो गाउँ, देखिँदैन, टाढा टाढा छ। अनि बाक्लो बस्ती छैन, त्यही भएर। अनि उतापट्टि यता पारिपट्टि चाहिँ मेरो मामा घर, मामा घर ऊ पारिपट्टि। के त्योमा कटुस खतरा छ है।
कटुस। मालको टुक्रा रहेछ यहाँ।
क्या फुस्रो।
चुली राम्रो खार्पाको भुवन राईको, अझै बिहे भा छैन दुई भाइ दाईको।
अर्ग्यानिक मौरीको मह। ल राम्रो छ। ल स्याउ स्याउ घोच्दैछ अब, घोच्चा लिएर।
पुरै स्याउचेर ध्वंस बनाइसक्यो यार, मलाई घाटा भइसक्यो। धेरै साथीभाइ भएपछि यस्तो हुन्छ साथीहरू, के गर्नु, गाह्रो छ। मायाले नहुने, रुएर हुँदैन, गाह्रो छ। उहाँ हेर्नु न, घाटा कति लाग्यो? 4 दानाको 1 किलो, 5 दानाको हुन्छ भने 1 किलो 200 घाटा लागिसक्यो साथीहरू।
यो साइडमा गोज।
अब उताको नखाउँ, यतैको खाउँ। हुन्छ होला।
टक्क नुन टक्क लाएर
दार्नुपर्छ।
नमस्ते, म प्रशान्त। अनि म चाहिँ आज हाम्रो गाउँतिर जाँदैछु, गाउँ देखाउँछु तपाईँलाई। अनि यो ओखरको बोट छ, यो चाहिँ खतरा फल्छ ओखर। यो चाहिँ साउन भदौतिर फल्छ अनि टिप्छ। ऊ तल एकजना छ खोलाभित्र पानीमा, अलिअलि देखिरहेको छ, होस् नटिप्ने। अब हामी जाने जाउँ मामा, मामा भान्जा भएर गाउँ डुल्छौँ, साँझतिर आउँछौँ होला। ओहो है, एक गेडा भेट्नु पाए पनि हुन्थ्यो पाखातिर।
कसैले बर्थडे विस पनि गर्दैन।
ऊ मासतिर पनि छ हाम्रो गाउँ, देखिँदैन, टाढा टाढा छ। अनि बाक्लो बस्ती छैन, त्यही भएर। अनि उतापट्टि यता पारिपट्टि चाहिँ मेरो मामा घर, मामा घर ऊ पारिपट्टि। अनि मामा र म यतापट्टि छौँ। के त्योमा कटुस खतरा छ है।
कटुस। मालको टुक्रा रहेछ यहाँ।
क्या फुस्रो टाइट के हो हातमा?
कन्दमूल है, कन्दमूल।
कन्दमूल।
म ढुङ्गा खाँदै टन्नै पाउँछ होला कटुस।
खोला।
त्यसैको खाँदा बिसवटा खाइयो भने अगाइहालिन्छ।
हामी उता जान्छौँ बाजे घरमा, कान्छा बाजे घरमा। अनि त्यतै पुगेर भेटौँ ल। बाटोतिर यस्तो छ, यो जङ्गल जङ्गलको बाटो छ क्या, जङ्गल जङ्गल जानुपर्छ।
मालको टुक्रा त बाक्लै भइरहेछ त हौ।
ल मामा, अहिले मान्छे कटुस खाएर कसैले पनि छोरो। त्यहाँ कान्छा बाजे घर जाँदै गयो। जाउँ मामा। ऊ दिलकुमार दाई रुखमा, ऊ दिलकुमार दाई रुखमा। ओ दाई रुखमा होइन छोरा, बाउ छोरा टिप्पा दाई। गाउँैभरि भटमासै भटमास, बिरालु बिरालु है। भटमासहरू अब चाहिँ यत्तिको भएपछि चाहिँ उसिनेर टक्क खाने बेला भइसकेछ। अनि के भन्ने होइन, ल यहाँ पहिरो गएछ नि त बारीमा, बारीभरि भटमासै भटमास हो नि त। भटमास plus rajma. Oh my god, oh my god, ओहो माथिल्लो गराएको बाटो त
बाटो त्यति हो।
जतासुकै होस् घर देखिएको छ, पुगिन्छ मामा। ए बाटो छुटेछ नि त, ऊ पर बाटो छुटेछ। यतै हो, यतै हो, पर बाटो छुटेछ क्या, हामी चाहिँ यता आयौँ। कान्छा बाजेको घर आइपुग्यो। कान्छा बाजे, ए कान्छी बाजु, कान्छी कोकु, ए कोकु, कुकुर कता छ?
ढोका बन्द गरेर परतिर भनिसक्यो। मकै ढाँडा हाल्नै बाँकी रहेछ। कुखुरा कुकुर छैन नि,
छैन नि हौ, कुकुर छ नि, कुकुर म पनि छु, कुकुर पनि छ।
के गर्नुहुन्छ काकी?
यो भर्खर घाँस काट्दै गरेको नि।
घाँस पुऱ्याउनु भएको छैन, घाँस पुऱ्याउनु भएको छैन।
एकै पुऱ्याउँछ त्यत्रो संसारभरि एक दुईवटा त काटेको छैन।
म हुवा गर्छु कोकु।
ल गर गर, धेरै गर है।
हुन्छ ल
भाग्यमानी हुने बुहारी सिटी ल्याउनु, भाग्यमानी हुने बुहारी सिटी ल्याउनु।
हजुर फेरि भन्नु त।
यतापट्टि र नि
हुन्छ
हिलो हाल्दै फेरि माछालाई।
कसले म कसले
फुपू, ल देखि त हाल्नुभयो। अब आगो कराउनु मिल्दैन।
ल यत्रो यत्रो भइसकेको।
फुपूले
अन्त नि ठुलो ठुलो भइरहेछ।
घाँस काट्दै हुनुहुन्छ यहाँ।
यो चाहिँ कसले हाल्छ? यो दिन त काकी त्यो कति?
फुपू म हुवा गर्छु ल। त्यो असल होइन फुपू,
ओ कोही त नारी जत्रो भइसक्यो त भनेर उहाँ।
घाँस होइन यो।
अँ
कति छ यहाँ?
यहाँ टन्नै छ लगभग 200 जति होला।
माया गर्छु।
आइज, कहाँबाट आउनुभएको यो?
यो त्यसैबाट
आइज
ओइ टिके
आइज आइज आइज। ए बस,
अस्ति पो बोलाएको त मैले।
कहाँ गएर गलेर आइस फ्याफे फ्याफे गर्दै बस, गलेर आएछ है यो।
भ्याइन त अनि
बस बस।
बाँदर कतिको आयो भएको यो
ऊ यो पारी छ।
होइन त? बर्खाको बेलामा कतिको मकै खानु आयो?
अनि बर्खाको बेला त अलिकति हिँड्छु है म।
लुकाउनु लुकाउनु।
बेहुली आयो कसरी दिहुँ बसेरी, बेहुली राम्रो खार्पाको भुवन राईको, अझै बिहे भा छैन दुई भाइ दाईको। हो कि नि त नि, हो कि नि त नि।
हो बाजे हो।
कोही साथी जापान गयो, कोही साथी जर्मन, म त जाँदैछु ए कान्छी आफ्नै देशको पोखराको भ्रमण। मिल्छ कि मिलेन? मन गयो कोही साथी जर्मन, म त जाँदैछु आफ्नै देशको पोखराको भ्रमण। माछी पर्ने हुन्छ नि माकुरीको जाल, चरा पर्ने हुन्छ नि माकुरीको जाल, ए कान्छा मलाई पनि घुमाइदेऊ न पोखराको फेवा ताल। आने हुन्छ नि फलमाईको रन्डा, पोखराको फेवा ताल घुम्नलाई
जति राम्रो त
कोको म त खानु एउटा एक एउटा खै एउटा
पैसो चाहिन्छ बैसो चाहिन्छ।
एउटा दिनु त, एक टुक्रा मात्रै।
अर्ग्यानिक अर्ग्यानिक के भन्छ
अर्ग्यानिक हो
मह होइन त, बाजेहरूको अर्ग्यानिक मह, अर्ग्यानिक मौरीको मह।
होइन, हो नि त नि।
ल राम्रो छ। मामा
ल नखाने उकालो हिँड्न सकिँदैन होला।
हामी कान्छा बाजेकोबाट निस्केर अर्को घरतिर जाँदैछौँ देउसी खेल्न। भट्टाउनु थाल्नु मामा।
ए भन मेरा भाइ हो,
उता कुबिन्डो
साँच्चै देउसी खेले जस्तै भयो त हामी त।
कुबिन्डो ज्याकपट
ओइ
दाइ कहाँ हुनुहुन्छ? कोही थाहा पाए?
आउँदैछु है
कोही थाहा पाए आएको?
होइन, नानीलाई नानी भन्दै थियो अनि।
ल
ओइ दिल्दै दिल्दै
ओ दाजु,
नानीलाई भन्दो रहेछ।
ओ दाजु, ओ दाजु, के छ हौ?
के अरे गयो ढुकुर
बसी बसी आइछ अरे दाईको, दाईहरूको यो के अरे बेसार कोप्नु भएको रहेछ।
मेरो घरमा आएको नि कता हो कता हो भन्छ कुरा। त मेसिनमा पुसाक चाहिँ कसरी ल्याउनु हौ तरीको साग जस्तो माथि आउनु सकिन्न कान्छ, उकालो छ हिँड्नु सकिन्न।
यो के फुल हो बाबा? यो घरै ढाकेको छ यहाँ पनि, मेरो पनि पुरै घर ढाकेको थियो बाबा। के फुल हो क्या यो? घरै ढाक्छ यो फुलले त।
दुई भाइ दाईको दिउँसो हिँडेपछि कोही भेट्दैन है घरमा, त बिहान कि त बेलुका हिँड्नुपर्छ। ओखर फुटाएर खाएर भ्या। ओ
सुरी
आइज टोक्छ क्या, टोक्छ क्या बरु। किवी पनि खतरा भएछ त।
ओखर लिएर आइज न है, ओखर पिठा खाउँ।
यहाँ मामाले ओखर भेटेर फुटाउँदै हुनुहुन्छ।
कताको माल फेरि
ओखर फुटाउनु लाग्नु भयो कि गोब्रो फुटाउनु लाग्नु?
ओथर हो ओथर।
आऊ नानी, आऊ त, आऊ लड्छ बिस्तारै आऊ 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 छिटो। तिम्रो नाम के हो? सुम्निमा हो? हँ, यहाँ आऊ, यहाँ
कसको छोरी हो नि?
अब दाईको छोरी। आऊ त, आऊ यहाँ। सब्सक्राइब गर्नु भन त आएर आऊ न। लजाएर भाइको भाइको भाइ भाइ के निकालिनु? खै छ राना छ खै हेरौँ।
छ नि यो।
खाने भने म चाहिँ हेर्नु मात्रै हो। ओखर
हामी चाहिँ यहाँ ओखर खाँदै ओखर खाँदै
कसले टिपेको बुन्नु यो ओखरहरू?
हजुर
कसले टिपेको ओखर बर्खामा?
मैले ऊ पर
कहाँ टिपेको? कतिमा पढ्छौ तिमी?
दुई
दुईमा? दसैँ हो? आऊ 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 न।
छैन, अब त्यति नै हो।
मेरो छ सुम्निमा।
दुईवटा लिएर आऊ त।
ए बोल न, बोल सुम्निमा। सुम्निमा नाम
होइन होइन
के भयो? के नाम भन्नु?
होइन होइन होइन, केही पनि होइन।
म नाम के हो? ओखरको बोट चाहिँ ऊ त्यहाँनिर रहेछ। यसरी झर्छ ओखर चाहिँ। ए यसरी हुन्छ, फक्रिन लागेको यहाँ होइन, भयो फक्रिन लागेको यसरी हुन्छ भित्रबाट चाहिँ।
फक्रा पनि ल्याऊ न।
अनि यहाँ चाहिँ ओखर हुन्छ। ए भित्रको चाहिँ खाने हो,
जेमा काट जेमा काट। ओह कस्तो मिठो बनायो यार।
यो चाहिँ ओखर हो। ल बोकौँ बोकौँ बोकौँ।
नबोकौँ।
अनि हामी चाहिँ यहाँ टिप्पा घर छेउमा आइपुग्यौँ है, ठुलो बुवा क्या टिप्पा भनेको बुझ्नुहुन्न नि। यसरी छोडेपछि स्यालले नखाएर कसले खान्छ त नि? ओ कस्तो कुर्दो रातो टोक्छ है। नमस्ते बुनु, नमस्ते। कहिले आएको बुनु?
म हिजो दाजु साइला दाईको कसको बाख्रा भन्या
हिजो आएको हो। त्यो कता हिँडेको नानी विशाले? कहाँ जानु आँट्यो फेरि त्यो?
यो के रोग लाग्यो है दाजु?
ले न एउटा
मलाई रोग लागेको छ। ओए बुनु, हरियो मकै छ त्यहाँ, लिएर आऊ त भाइ, बुझ्यौ। ल ल ल, 40 अब लिएर आऊ ल।
20 रुपियाँ गोटो,
के
यो पोली खाने मकै
छ अझै मकै?
तर अहिले अलिक हेर्छु।
लिएर आऊ।
उता जाँदा आँगनैतिर लडेर।
देख्नु पाएको छैन, काँचै छ हौ मामा।
माल
आइज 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 आइज
मालको टुक्रा खाएको त निकालौँ न
आइज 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 आइज।
काजी, मालको टुक्रा खाएको निकालौँ न यिनीहरूको।
एउटा आयो, कसको यो? अर्को पनि आयो ल।
अब खाने खाना यति भयो।
आइज आइज आइज। त्यो तिमीहरूको पनि दुइटा माथिको। आइज।
बिस्तारै अलिक खा त।
खै मलाई खानु
आम्मा कति धेरै कुकुरहरू।
खाना हौ तँ यति म यति क्या।
ल
खाँदा खाँदा गन्धै मन बन्छ।
अब टाइम माथि जाने अब कालु दाइ घरतिर घुमेको घुमेको कुदेको कुदेको यत्रो केटाहरू भयो हेर्दा हेर्दै उकालो लाग्ने अब।
तिम्रो लु
यता माथि जाउँ न, यताबाट जाउँ माथि, माथि जान्छौँ।
च्याउ फालेको छैन
यहाँ स्याउ त छैन, सकिसक्यो।
खाएको मात्रै दाप्नु भ्याएको छ यार।
यहाँ आउँछ नि,
अँ त्यत्रो
यहाँ आउँदैछ बरु। के अरे ओ टन्नै छ। के भन्छ त्यसलाई?
के पो किबी
किबी किबी। ए हामी चाहिँ माथि आइपुग्यो गाउँको टुप्पीमा, तर बादल लागेर गाउँ त केही देखिँदैन, कुहिरो लागेर डामाडुम्म छ, बर्बाद पो छ त। हो हो हो। ए पाइजा भाउजू मकै भात्दै हुनुहुन्छ?
खोइ
ए साइला ए पर्दा
माथि छ राख्दै।
एकछिन बस्नु, एकछिन बस्नु। ए कुकुर आयो
यी मकै भात सबै पुग्दैन हौ।
कुहिरोले यार। आमामामा घर कहाँ नदेखिने हौ।
यो
हरियो मकै छ है क्या हो?
ओइ
ओइ बाटो चाहिँ यता रहेछ, कता हिँडेको?
कहाँ बोल्दै थियो केटाहरू।
के हो मलाई सब केटाहरू गायब हुन्छ त। कालेहरू काले गायब, साइलाहरू साइला गायब।
हरियो मकै रहेछ नि त अलिअलि। हाम्रो साइला भाइको स्याउ चाहिँ टन्नै फलेको रहेछ, पातमा देखेँ मेरो बाटो त स्याउ।
सानो मुस्ताङ छ यता चाहिँ। ए मेरो भाग त सिद्धि है।
ल स्याउ स्याउ क्या राम्रो स्याउबारी मार्फा गाउँमा। हामीलाई लिएर आइज भाइ विशाल, एउटा एउटा लिएर आइज, धेरै नलै। ल गाउँमा आइयो, स्याउ पनि खान पाइयो, आज मह पनि खान पाइयो, गाउँ पनि घुम्न पाइयो। खाता भाइ कस्तो छ?
आन्टी नमस्कार। आउने बेलामा त सिद्धिसक्यो होला।
यो पैसा अमिलो बोटो त है, अमिलो बोटो यो पैसा
बल्ल बल्ल उकालो हिँड्दा हिँड्दा आइपुगेको ठुलो पऱ्यो नि त।
दाँत
अपरेसन हुने
दाँत ठहरे पारेर
अनि आउने बेलामा
कति अमिलो हौ। बरान्दा गएको
दाजु भाउजू आएको होला त। ए भाउजू चल्ला मर्छ हौ, भाउजू चल्ला पक्रिँदैछ।
के खोज्नुभएको भाउजू? स्याउवाला चाहिँ हो,
नस्पति पनि रहेछ है।
स्याउ बगान चाहिँ भाइको है।
गाह्रो छ,
अलिक गुलियो छ त पहिलाभन्दा।
गुलियो छ, बोटमा आउँदा गुलियो हुन्छ।
स्याउ धनीले केही भनेन, अर्को कराउँछ है अब फेरि घोच्दैछ, अब घोच्चा लिएर।
पुरै स्याउचेर ध्वंस बनाइसक्यो, मलाई घाटा भइसक्यो। धेरै साथीभाइ भएपछि यस्तो हुन्छ साथीहरू, के गर्नु गाह्रो छ, मायाले नहुने, रुएर हुँदैन, गाह्रो छ। उहाँ हेर्नु न, घाटा कति लाग्यो? 4 जनाको 1 किलो, 5 जनाको हुन्छ भने 1 किलो 200 घाटा लगाइसक्यो साथीहरूले।
यता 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 यो साइडमा गोज। ल त्यसो भए अब उताको नखाउँ, यतैको खाउँ। ऊ कसले ड्रोन उडायो?
ऊ तल पो पुग्छ।
कसले ड्रोन उडायो फेरि?
ड्रोन
प्लेन्जर हौ,
जाउँ हेर्नु, ड्रोन उडाएको, ड्रोन उडायो है।
प्लेन्जर हौ। लु जाऊ लिनु जाऊ।
म त जाँदिनँ।
धेरै खाँदा म चाहिँ के होइन, पैसा तिर्नु भएन।
खाना खा।
ऊ आइसानो खोइ हौ यता झार्न।
झर्छ दुईवटा झर्छ।
ए
यो चाहिँ मिठो छ क्या यार, सानो सानो छ।
खोइ ले न यहाँ।
अरे कहाँ झऱ्यो त? के झर्छ क्या, कोतार्नु न।
गोल त कोतारा लाउँछु भन्छ तिमीहरू।
मिठो त त्यो अलिक खाना बाँकी नै छ, तर पनि गुलियो गुलियो छ।
चिनी जतिखेर छ नि त यो त फेरि।
आइस म अगाएँतिर।
उस्तै उस्तै भाइ।
भिडियो गर्दा लाथिस् त। कुनको सर्ट भिडियो?
गुड चराले गुड लगाएको।
ए त हामी त झन् धेरै सङ्घर्ष गरेर भिडियो बनाउनु पर्छ।
त्यो त तल्लो होला, गुलियो त निकै तल्लो छ नि घरमा।
पुग पुग धेरै भयो, 2 किलो झरिसक्यो।
भयो भयो भाइ, पुगाइज। माइली भाउजूको घरमा के होला नि भाउजू?
अब धुवाले धुवा जस्तो लागेछ।
ए धुवा लागेछ। ए म लात्तीले हान्दिन्छ नास्टिया बस।
बटुको मात्रै यहाँनिर युज हुन्छ अनि यस्तो गिलासको त
तातो तातो भाउजूले। ओइ ल ओइ अगाडिमै झर भाइ।
त्यो त्यही पोल्नु पोल्नु।
अग्रो काँक्रा खोइ।
अलिकति फुर्काउन अनि पो पाक्छ त। तर पाक्नु त उसिनेको पाक्छ नि।
के गर्छ केटा?
मजा।
ए भाउजू पोल्नु अरे यो।
हात राखेर हान्दा पनि नकाट्ने खुकुरी छ।
के खाना आउने भन्यो अङ्कल बाजेहरू।
राखेर हान्नु त।
बनाएर नि त यो थोरै कतै खुकुरी सकिएको गर्दा।
चिन्ता छैन भाउजू।
चिन्तासम्म निकालेर।
म त के पोल्नु भाउजू, तपाईँले पोल्नु न।
पोल्नु न तपाईँले।
म
लु भाइ।
हुन्छ, हस् भाउजू, ल नमस्ते भाउजू।
चिया खान आउने भन न बाजेहरूलाई। घरको अवलोकन गर्दै हुनुहुन्छ।
अवलोकन।
भत्किसक्नु आँटिरहेको छ नि त घर।
उता घरको।
राम राम राम।
ल चिया।
त्यो बिरा तान न ओइ।
आउनु आउनु।
काटे बिरा तान न।
खाए मकै नखाए भोकै भने। विशाल के?
हुन त हुन्थ्यो होला।
होइन, यसपालि त कुखुरा जलाउँदा पनि हुँदैन, त्यही अगाडि हो। अनि त्यति नै। अनि कुहेको र त्यो
कता लड्यो र?
त्यो पछौटे चाहिँ बरु कि त्यति खाएको पनि
अनि बेरी पाक्यो।
धुवाँ त हेर कस्तो खतरा हुन्छ।
भोलि आयो, भोलि झर्नु ल। आजै म काका दिन्छु।
आजै झर्नु भनेको फेरि के गर्दा के गर्दा यत्तिकै
यति मनपर्छ, भोलि झर्नु ल।
यति तल गई।
टक्क।
नुन टक्क लाएर दार्नुपर्छ है।
धानै भइस् तैँले।
राख यसमा। कसकोमा के भन्छ?
अनि चाहिँ कस्तो हो भाइ?
ए खोर्सानी टोक्दै हो।
भर्खर टिप्दैछु नि।
मासु मासु।
अलग अलग।
कति छ माथि माथि त्यही बाटो कता झर्दै थियो, यतै निक्लेको थियो।
कुरा छ?
यतै निस्केको रहेछ। यता यता उता भएर भेलेमा झऱ्यो।
ल हाम्रो गाउँमा नयाँ घर बनेको छ दाईहरूको। यसपालि नयाँ घर बन्दैछ दाजुको यहाँ।
दाइले आएर आँगन सागन खारेर।
ल। काठमाडौँबाट आएर दाइले नयाँ घर बनाएर।
कहिले आइपुग्नु?
दाजु म हुवा गर्छु। के खनेर आउनुभयो?
यसो अदुवाको।
ए दाइले अदुवा लिएर आउनुभएछ। खै त भाउजू तिप्पाहरू?
पिपा तिब्रिङ गएको छ।
ए भाउजू चाहिँ?
यता परतिर
ए नयाँ घरको ढोकाहरू बन्दैछ। दाइहरूले बनाउँदै हुनुहुन्छ, दाइहरूले बनाउँदै हुनुहुन्छ। ल टक्क।